चाहिँ दसैँ आएको बेलामा बस्तीहरू पनि दसैँ आए जस्तो महसुस देखिँदो रहेछ। दसैँको धान चाहिँ पाकिसकेको अवस्था छ। दसैँको बेलामा घर सरसफाइ हुँदैछ एकदमै। घरमा रङरोगन निकै गाह्रो, सामानहरू यस्तो चलाउनलाई यताको सामान उताको सार्न निकै गाह्रो हुँदो रहेछ। तर गाह्रोको बावजुद पनि यसो घरमा रङरोगन चाहिँ रङरोगन भएको छ। यसरी यहाँ रङरोगन गरिसकेपछि सफा हुँदैछ, सफा गर्दैछ। दसैँ बिस्तारै आउँदैछ। सायद दसैँको समय भएर फुलहरू पनि दसैँपछि तयार आउँछ भनेर होला। फुल पनि मजाले फुल्दैछ, कमले फुल फुल्दैछ। यसो अहिले चाहिँ रोटी पकाउने कार्यक्रम चलिरहेको छ एकदमै त। यस्तो रोटी पनि पाक्दैछ। यस्तो तरिका कस्तो रमाइलो छ माहौल एकदम। दसैँको बेलामा घरको रङरोगन गरिसकेपछि अवस्था हो। रङरोगन गरिसकेपछिको अवस्था चाहिँ रङरोगन गरिसकेपछि घर चाहिँ सामानहरू सार्दा सार्दा बडा गाह्रो। यस्तो किचनमा रोटी लगभग तयार भइरहेको छ।
बजेर 53 मिनट जाँदा टिका हो। लगभग तयारी अवस्थामा छौँ। सबैजना कपडा लाएर अब टिका लाउने तयारी अवस्थामा हो। एकदमै केटाकेटी तयारी अवस्थामा छन्। बिहानदेखि अहिलेसम्म खान नपाएको भोक लाग्यो भन्दैछन्, खाइरहेछन् केटाकेटीले। बाबुले के खाएको? बिस्कुट खाएको, नानीले पनि खाएको, भोक लाग्छ एकदमै।
मलाई भोक लाग्छ।
ए ल, एकदमै।
ल जयन्ती मङ्गलकाली कपाली दुर्गावती प्रसाद लासी हुनुहुन्न,
टिका त लाउनु पर्छ बाबु।
हो ल, ज्ञानी काट्नु पऱ्यो एकदम।
ड्यामै पाइन्छ। 20 रुपियाँ।
20 भने 50 दिन्दिनँ।
20 दिनु भयो। 20 दिनु न।
20 चाहिएको हो।
आँटेको काम कुराहरूलाई पढाइ एकदम राम्रो पढ्नु पऱ्यो छोरी, फर्स्ट फर्स्ट हुनुपर्छ अब है।
बोल्नु पऱ्यो।
फर्स्ट फर्स्ट हुनुपर्छ अब, राम्रोसँग चाहिँ ध्यान दिनु पर्ने, अरू आगो मान्नुपर्छ, रिसाउनु हुन्न है। भात सुसुर खानुपर्छ छोरी चाहिँ, भात चाहिँ गाल्नु हुन्न। ल ल, ज्ञानी हुन्छ छोरी।
है, राम्रोसँग पढ्ने, ज्ञानी हुने, स्वास्थ्य दीर्घायु।
सबैभन्दा ठुलो कुरो स्वास्थ्य ठिक हुनु। स्वास्थ्य ठिक भएपछि पढ्न नि पाइन्छ।
रोग नलागोस्।
मलाई नहानेस्, मलाई गाली नगरेस्।
तिमीले टिका होइन कि?
बाबुले टिका लाउने होइन बाबु?
होस्, मनुष्य पढ्नु ज्ञानी हौ छोरी, एकदम मिहिनेत गरेर पढ्नु पऱ्यो है। अब फर्स्ट हुनुपर्छ, पढ्नु सबभन्दा ठुलो पढ्नु पऱ्यो।
पढ्ने, ज्ञानी हुने है।
पढ्ने, अरूलाई मान्ने है, नरिसाउने।
मेरो पनि उता हटाउ, यता मेला लागिसक्यो, त्यही भएर मलाई हेर्न ओत्तामा ओत्तामा।
यता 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 खानु, यता यता यता।
मलाई नपिटे, मलाई
भन्नु पऱ्यो ल।
मलाई नपिटे।
नाइसमा काट्नु त।
मलाई गाली नगरे।
ल बाबु।
कसो गर्ने र?
बाबु ल, त्यति नचलाउनु तर त।
के मुखमा दलिन के यस्तै।
ए बाबु, हेरे अति भएछ है।
अब दुर्गा प्रसाद।
बाबा, मेरो ब्याग कस्तो हो? दिनु न। दिनु।
के रोग लाउनु भएन।
आमाको दहीमा मुछे जस्तै लागेन यो टिका त।
पहिला त सल्लाह पानी त फाल्न पऱ्यो।
हामीले
पहिले चाहिँ पखाली होला त्यस्तो।
पहिले पखालेर दही र चिनी हालेँ।
अनि दही मात्रै कि दही?
टिका लगाइदिएन मैले।
ल जयन्ती मङ्गला।
ट्याप्प लगाइदिनु क्या, भद्रकाली नगर्नु।
अब चाहिँ औषधि सौषधि खान नपरोस् रोग हो।
झाप्पा हान्छु नि कुच्चीलाई।
कति
जमरा यहाँ छैन कि तपाईँ ल्याउनु।
बुढाहरूको टिका नलगाउनु। टिका पुछि भ्याइस्।
बुवा आउनु बस्नु।
अब च्याप्प एउटा फोटो खिच्छ।
बुवाको हजुरले फोटो खिच्दिनु, बुवालाई लगाइदिन्छ।
भयो भयो।
टिका जमरा राख्यो भने चाहिँ यस्तो भइसक्यो, मैले टिका जमरा फाल्ने।
ठुलो मान्छे दसैँमा सानाले होइन हुन्न भयो।
त्यही भएर मेरो किटी लगाइदिन्छु।
दसैँमा ठुलो मान्छेसँग त्यो तिमीहरू पढ्यो पढेनौ मान्ने जान्छ।
त्यसो मैले ल्याइदिन्छु, ठुलो म हो।
मम्मी ठुलो किन भयो, सानो
नायक अनुसार त मै ठुलो छु।
त्यो नायक जति भन्छ त्यति हुन्छ।
अरे बाबा, पैसा कस्तो हुन्छ देख्न पाइनँ।
सर।
अहिले बुङ्लो त रेसी गर्नु छैन अरे।
कसले?
हजुर 11मा साथ बिहा गरेर आयो भन्नु त।
के अहिले फोन खिच्न पाइएन?
ए बाबु, यता हेर त है। यता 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 हेर न, यता हेर त।
सम्झर लाजै भयो।
ए नानी ए।
दिदी
तल बसेर आएन।
ल।
बल्ल बिहान निस्क्यो। 6 बज्छ आमा।
बजिसकेको छ।
बज्न लाग्छ है। 6 कि 7 बजे कि 8 बजे हुन्छ। म त्यतिखेर चाहिँ कति राम्रो किनेकी हाँ भन्नु। मेरो दिदीले जम्मै एउटा भन्छ दिदी होइन।
साढे पाँच साढे पौने।
मेरो काके।
के हो साढे यता हेर।
बाबु, यता हेर त, यहाँ हेर त।
यो चाहिँ कारको म्यान हो। कार जति स्प्रे हुन्छ नि, त्यसको सर्कल यता 30, 40, 50 तक छ।